दुईटा खुट्टा, यो दुईटा खुट्टा समातेर ढोग्नुभयो। 3 दिन ठ्याक्क आउनु भएको थियो, मान्छे च्याट्ट निको भयो। दैविक शक्ति चाहिँ उहाँसँग पावरफुल छ। उहाँको जतिको शक्ति त मैले मै हुँ भन्ने झाँक्रीका पनि देखेको छैन मैले अहिलेसम्म। अहिलेसम्म चाहिँ विकास मोक्तानले छोएको बिरामी ठ्याक्क ठ्याक्क निको भएको छ।
हो त, तपाईँले छोए कि भरमा अथवा उपचार गरेपछि बिरामीहरू सन्चो हुन्छ?
अब त्यो मैले हो भनेर पनि हुँदैन। यदि मैले त्यो बोल्यो भने एउटा प्रचार जस्तो हुन्छ र त्यो म पनि र म हो पनि भन्न सक्दिनँ। र आफूले गरेको कामहरू चाहिँ अहिलेसम्म सफल चाहिँ पाइरहेको छु।
कमेन्ट गर्दाखेरि भन्नु पाएको भनेर प्याचा प्याचा चाहिँ नभनिदिनु होला। म त 10 अम्ल जोड्छु तपाईँहरूलाई होइन, सक्नुहुन्छ सहयोग गरौँ, सक्नुहुन्न भने नराम्रो पनि नबोलाउँ है। मलाई पनि दया लाग्यो, माया लाग्यो, गर्मी ठाउँ होइन। त्यहाँदेखि नै मैले ल ठिकै छ, यतातिर तिमी राम्रोसँग बस्ने हो भने यतातिर राखौँला नि सटर एउटा लिएर होइन, आफ्नो एउटा जीविका त चल्छ होइन। हिजो दुईवटा खुट्टा भइन्जेलसम्म संसारले पत्याउँछ, जब यस्तो भनौँ न भगवान्कै कानमा पनि नपुगोस् क्या होइन, बाहेक तपाईँ अचानक भयो होइन, ठिकै छ तिमीलाई अब झाँक्री काम पनि विधि पनि छ, एउटा सटर लिएर राखौँ ल तिमी बस्नु हुन्छ त भनेर मैले सोधेँ। म बस्छु अङ्कल भन्नुभयो, ल ठिकै छ भनेर एउटा भगवान्ले पनि जुराएको हो यो ठाउँमा ल्याउनुलाई।
यति बेला हामीसँग कुराकानी गर्नको लागि बनकाली मोहनीको राजा विकास मोक्तान र उहाँलाई नै एउटा शरण दिनुभएको व्यक्तित्व जो वाइबा डन भनेर चर्चित हुनुहुन्छ उहाँ सामाजिक सञ्जालमा, उहाँहरू दुईजना हुनुहुन्छ। म उहाँहरू दुईजनासँग कुराकानी गर्छु। यहाँ दुवैजना स्वागत छ, नमस्कार।
नमस्कार।
धन्यवाद, नमस्ते।
सुरुमा चाहिँ वाइबा डनबाटै जाउँ होइन। तपाईँले उहाँलाई चाहिँ कहाँ भेटाउनु भयो र आफूले अब यहाँ तपाईँकै अहिले निर्देशनमा तपाईँकै रेखदेखमा उहाँ चलिरहनु भएको छ, के भयो भन्नुहोस् त?
उहाँ मोहनीको राजा विकास मोक्तान गुरुले चाहिँ मैले लाइभमा भेटेको हो। लाइभमा जे होस् कुराकानी हुन्थ्यो, बिचरा मैले उहाँलाई देखिरहन्थ्यो। अनि उहाँले चाहिँ भन्नुभयो कहाँ बस्नुहुन्छ तपाईँ भनेर मैले सोधेको थिएँ उहाँलाई। म त सिमारामा बस्नुहुन्छ, बस्छु अङ्कल भनेर उहाँले रेस्पेक्ट गरेर नै कुरा गर्नुभयो। मलाई पनि दया लाग्यो, माया लाग्यो, गर्मी ठाउँ होइन। त्यहाँदेखि नै मैले ल ठिकै छ, यतातिर तिमी राम्रोसँग बस्ने हो भने यतातिर राखौँला नि सटर एउटा लिएर होइन, आफ्नो एउटा जीविका त चल्छ होइन। हिजो दुईवटा खुट्टा भइन्जेलसम्म संसारले पत्याउँछ, जब यस्तो भनौँ न भगवान्कै कानमा पनि नपुगोस् क्या होइन, बाहेक तपाईँ अचानक भयो होइन, ठिकै छ तिमीलाई अब झाँक्री काम पनि विधि पनि छ, एउटा सटर लिएर राखौँ ल तिमी बस्नु हुन्छ त भनेर मैले सोधेँ। म बस्छु अङ्कल भन्नुभयो, ल ठिकै छ भनेर एउटा भगवान्ले पनि जुराएको हो यो ठाउँमा ल्याउनुलाई। यो ठाउँमा मैले विकास मोक्तान गुरुलाई ल्याउनु नै धेरैजना मान्छे पनि निको भयो। अस्ति भनौँ
के त्यस्तो पावर देख्नुभयो उहाँसँग र उहाँले तपाईँले उहाँलाई ल्याएर यहाँ राख्नुभयो?
उहाँको चाहिँ अस्ति भनौँ न यो माथि नयाँ बस्तीको चाहिँ एउटा बहिनी चाहिँ उहाँ चाहिँ भनौँ न दिनका दिनै बिहोस हुने, दिनका दिनै बिहोस हुने, धेरैवटा झाँक्री माताका लागि बनेपामा कसैले पनि निको बनाउन सकेन। अनि हाम्रो उहाँ चाहिँ हामीले चाहिँ बोर्ड सोर्ड राखेको थियो, हामी टिकटकतिर राखेका थियौँ, लाइभतिर पनि हामी बस्छौँ। उहाँले चाहिँ लाइभबाट नम्बर टिपेर फोन गर्नुभयो, तपाईँ कहाँनिर पर्छ भने हामी गोदाम चोकमा बस्छौँ, हाम्रो मोहनीको राजा विकास मोक्तान गुरु भनेर मैले भनेँ। ल ठिक छ म आएँ भनेर तुरुन्त छोरी लिएर आउनुभएछ। ल्याइसकेपछि जोखाना सोखानाहरू यस्तो भयो उस्तो भएछ भनेर दिन दश ग्रह यस्तो यस्तो छ भनेर उहाँले ठ्याक्क भनिदिनु भयो। ल त्यसो भए फालिहाल्छु मिल्यो भन्नुभयो। अनि त्यस पछाडि दिन दश ग्रह सबै काट्यो। ल गुरु मलाई त यो फाल्दा फाल्दै धेरै कम भएर आयो भनेर उहाँ बहिनीले भन्नुभयो। दुईवटा खुट्टा, यो दुईवटा खुट्टा समातेर ढोग्नुभयो। 3 दिन ठ्याक्क आउनु भएको थियो, मान्छे च्याट्ट निको भयो। मलाई त पहिलाको जस्तै भयो भन्नुभयो कि उहाँले। अनि उहाँले आशीर्वाद, उहाँसँग त हेर्दा दुईवटा खुट्टा नभएको, उहाँसँग शक्ति यति छ कि भगवान्को शक्ति सायद देखाउँ भन्दा मान्छेको अगाडि पब्लिकको अगाडि यो भनेर देखाउन नसक्ला।
भनेपछि उहाँसँग त्यस्तो पावर छ।
दैविक शक्ति चाहिँ उहाँसँग पावरफुल छ। उहाँको जतिको शक्ति त मैले मै हुँ भन्ने झाँक्रीका पनि देखेको छैन मैले अहिलेसम्म।
त्यस्तो अथाह शक्ति छ उहाँसँग, ज्ञान छ, भगवान्ले दिनुभएको त नि ज्ञानहरू भने नसिकेर।
नसिकेरै उहाँले पाउनुभयो।
तर म झाँक्री बन्छु भन्दा म सक्दिनँ, किनकि हिजो झाँक्री बन्नको लागि पनि लेखेर लिएर आउनुपर्छ, नलेखिकन हुँदैन। भगवान्ले नै हिजो छैठौँ दिनमै उहाँलाई पठाएको, भक्तको सेवा गर्नु, यो त अचानकको कुरा हो, यो मान्छेको जीवन हो। हाम्रो यो मेरो 3 भाइ छोरा छ, उहाँ सुद्धा 4 भाइ हो। उहाँलाई यहाँ भएन मेरो घरमा लगेर पनि म राख्छु। अहिलेसम्म चाहिँ विकास मोक्तानले छोएको बिरामी ठ्याक्क ठ्याक्क निको भएको छ।
हो त, तपाईँले छोए कि भरमा अथवा उपचार गरेपछि बिरामीहरू सन्चो हुन्छ?
अब त्यो मैले हो भनेर पनि हुँदैन, यदि मैले त्यो बोल्यो भने एउटा प्रचार जस्तो हुन्छ र त्यो म पनि र म हो पनि भन्न सक्दिनँ। र आफूले गरेको कामहरू चाहिँ अहिलेसम्म सफल चाहिँ पाइरहेको छु।
भनेपछि एक किसिमले तपाईँलाई जस्तो खुट्टा, तपाईँको खुट्टा नभए पनि अब केही न केही शक्ति चाहिँ प्राप्त भयो फेरि यो खुट्टा गए पनि, होइन?
त्यो यो खुट्टा घुमाए पनि र गुनासो पनि छैन है। गुनासो अब कोसँग गरौँ, आफ्नो भाग्य कर्म लेखाइ नै त्यही थियो र भोग्नुपर्ने त्यही थियो। त्यही भएर खुट्टा घुमाए पनि गुनासो छैन र आफ्नो शक्ति जे छ आफ्नो छ, आफूमा छ र आफूले गरेको कामहरू पनि अहिलेसम्म कुनै असरहरू आएको छैन, सफल नै भइरहेछन् र सबैले मान्नु नै भएको छ।
भनेपछि अब उहाँलाई चाहिँ कसरी भेट्नुभयो तपाईँले? जस्तो अहिले तपाईँलाई अब सरसहयोग उहाँले गरिरहनु भएको छ तपाईँलाई,
उहाँलाई चाहिँ मैले भन्नुपर्दा सिरियलहरू, उहाँको सिरियलहरू हेर्थेँ, सिरियलहरूमा हेर्थेँ र अनि पछि पछि सिरियलहरूमा हेर्दा पनि पछि अब पहिलो पहिलो त डर लाग्थ्यो हेर्ने बित्तिकै होइन, उहाँको अब चाँदी साँदी सबै जिउतिरै थियो अनि डर लाग्थ्यो र उहाँलाई भेट्ने धोको पनि थियो मेरो है। अनि त्यसपछि टिकटक यसो अब अहिलेको युग हो, सामाजिक सञ्जालमा अब टिकटक यताउति हेर्दा हेर्दा उहाँको लाइभ चाहिँ मैले हेर्न पुगेँ। लाइभ हेरिरहेको क्रममा र उहाँलाई मैले फलो गरेँ, उहाँले फेरि मलाई, फेरि उहाँले फेरि मेरो लाइभ हेर्नु भएको भएछ। अनि त्यसपछि त्यसै क्रममा उहाँले मलाई फलो ब्याक दिनुभयो र कुराकानीहरू पनि राखेँ। मैले चाहिँ भने मेरो अवस्था यो छ अङ्कल, अहिले मैले गर्न सक्ने केही नै छैन, साथमा सपोर्ट दिने मान्छे छैन, म बनेपतिर आउँ कि त्यता आउँछु, यदि तपाईँले व्यवस्था गरेर राख्न सक्नुहुन्छ भने म आउँछु अङ्कल भन्नुभयो। उहाँले चाहिँ निर्धक्क साथ आउँदा हुन्छ, म तिम्रो लागि छु, तिमीले गर्नु र तिम्रो लागि गर्दन थाप्ने ठाउँमा चाहिँ म गर्दन आफ्नो गर्दन चाहिँ थापेर दान दिन्छु, तिमी आऊ, तिमीले गर्न सकिन्छ, तिमीमा आँट छ भनेर नै उहाँले बोलाउनु भयो र अहिले त्यसरी नै भेटघाट।
यहाँ आउनुभन्दा पहिला नै तपाईँले यो झाँक्री गर्नुहुन्थ्यो?
सिमरा क्षेत्रमा चाहिँ गर्थ्यो, बाह्र सिमरा
ए सिमरा, त्यो क्षेत्रमा तपाईँलाई सबैले चिन्छ
चिन्छ, सबैले चिन्छ।
भनेपछि तपाईँ बारा सिमराबाटै आउनुभयो?
बाह्र सिमरा मात्रै त्यहाँदेखि चाहिँ आएको।
त्यहाँदेखि आउनुभयो।
हजुर।
जस्तो वाइबा डन, अब तपाईँलाई त वाइबा डन भन्छन् खास होइन, तपाईँ डनै हो त?
हजुर, वास्तवमा म एउटा सिरियलमा, कथामा, एउटा फिल्मको चाहिँ डन हो, वास्तविक डन चाहिँ म होइन, म समाजसेवी नै गर्छु।
समाजसेवा गर्ने डन हो होइन?
हजुर हजुर, समाजसेवा राम्रो काम गर्ने डन भनिन्छ होइन र?
भनेपछि
तर मान्छेको चाहिँ सोचमा चाहिँ के फरक भयो, यो त यत्रो यत्रो कुण्डल लाउने, अब यत्रो यत्रो चाँदी लाउने, यो त डनै हो क्या अरे।
तपाईँलाई त चाँदी डन पनि भन्थ्यो होइन?
अब पहिला पहिला मलाई चाँदी डन भनेर मलाई प्रायःले सबैले चिन्थ्यो।
सुन मान्छे, चाँदी मान्छे।
सुनमा ए सुन मान्छे चाँदी मान्छे भनेपछि त कर्मकाण्ड नै पुग्थ्यो कि। सुन मान्छे त वास्तवमा भन्नुपर्दा मेरो भिना हो सुभाष घिसिङ, म आफै चाँदी मान्छे वाइबा डन होइन। दुईजनाको नाम निकालेपछि प्रायलाई चाहिँ भनौँ न कर्मकाण्ड नै पुग्थ्यो।
यो भनेपछि उहाँकै लागि तपाईँले यो आश्रम खोलिदिनु भयो यहाँ।
हजुर, किनकि भगवान्को कानमा नपुगोस्, अघि पनि भनी, हामीलाई हाम्रो चाहिँ लाइभ हेर्नुहोस्, आउनुहोस्, सक्नुहुन्छ भने छोरालाई सहयोग गर्नुहोस्, यदि सक्नुहुन्न भने यिनीहरूले ठगेर खाने यो वातावरण गराएको हो, सिर्जना गराएको हो नभनिदिनु होला। किनकि तपाईँ एकछिनमा अहिले मेरो हात खुट्टा यस्तो राम्रो छ, भोलि गएर एकछिनमा के हुने हो र यो अवस्था गरी मेरो छोराको अवस्था गरी बस्नु पर्यो भने तपाईँहरूको पनि छोराछोरी आमा बुवा दाजुभाइ हुनुहुन्छ होला, भोलि यो ठाउँमा बस्दा तपाईँहरूलाई कति पीडा पर्छ होला। तर कमेन्ट गर्दाखेरि भन्नु पाएको भनेर प्याचा प्याचा चाहिँ नभनिदिनु होला। म त 10 औँला जोड्छु तपाईँहरूलाई होइन। सक्नुहुन्छ सहयोग गरौँ, सक्नुहुन्न भने नराम्रो पनि नबोलाउँ है।
ए ओके, अब जस्तो अब उहाँहरू तपाईँहरूको भिडियो हेरिसकेपछि अब गुरुलाई भेट्न त धेरैजनाले चाहनुहुन्छ होइन, पक्कै पनि आउन पनि चाहनुहुन्छ होला।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ कहाँ अब त्यस्तै बिरामीहरू अथवा तपाईँलाई भेट्न चाहनेहरूलाई कसरी भेट्ने, यो लोकेसन चाहिँ कहाँ हो, कहाँ आएपछि तपाईँलाई भेट हुन्छ, गुरु भनिदिनुहोस्।
मलाई चाहिँ यति सहयोगी मन भएको र सेवा गर्नु परेमा र बिरामी भएको दादा, अब दादा दिदी आमा बुवाहरू भाइ बहिनीहरूले चाहिँ कसरी भेट्न सकिन्छ भने हाल अहिले म चाहिँ बनेपा गोदाम चोकमा बस्छु र यदि तपाईँहरूलाई भेट्न नै चाहनुहुन्छ भने मेरो नम्बरमा पनि जोड्न, नम्बरमा फोन गरेर भए पनि जोड्न सकिन्छ र बोल्न सकिन्छ। नम्बर 9761791161 मा हजुरहरूले फोन गरेर बोल्न पनि सक्नुहुन्छ र आफ्नो समस्यालाई पनि भन्न सकिन्छ।
तपाईँ के भन्न चाहनुहुन्छ यहाँ आउन चाहने, उहाँलाई भेट्न चाहनेहरूलाई चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भने मेरो यो छोराको, मेरो भतिजको यस्तो अवस्था छ, सहयोग गर्नुको लागि इच्छुक व्यक्ति दिल खुल्ला लिएर आउनुहुन्छ भने हामी बस्ने चाहिँ काभ्रेको बनेपा गोदाम चोकमा हो। फोन नम्बर कन्ट्याक्ट 9841 60 50 83, 9841 60 50 83मा कल गरेर आउन सक्नुहुन्छ सहयोगको लागि। र भक्तजनलाई साह्रो गाह्रो अप्ठ्यारो परे पनि हामी दुवैजनाको, उहाँको नम्बर, भतिजको नम्बर, छोराको नम्बर भनिहाल्यो, मेरो नम्बर तपाईँहरूलाई भनिहाल्यो। साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने आउनु होला। हामीले सकेको सम्मको सहयोग हामी गर्छौँ। हामीलाई यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ हामीले अहिलेसम्म भनेको पनि छैन। हाम्रो भगवान्ले पैसा पनि माग्दैन। फुलपाती अक्षता चाहिँ ल्याउनु नबिर्सिनु होला। हामीले यदि त्यतिकै आउनुभयो भने ऊ त्यहाँबाट थोरै चामल लिएर आउनु चाहिँ भगवान्को लागि, हाम्रो लागि केही पनि चाहिँदैन भनेर पनि हामीले भनेको छ। र हामीले चाहिँ यहाँको भक्तजनले चाहिँ प्रायः जस्तो उहाँ विकास मोक्तान हाम्रो गुरु नै भनौँ, मैले पनि गुरै भन्नुपर्छ। उहाँको दुईवटा खुट्टा चाहिँ यसरी टक्क निधारमा टक्क राख्ने बित्तिकै टक्क निको भएर गएको छ।
धेरै छन्।
धेरैजना छ। गुरु भन्नुहुन्छ, ढोक्नुहुन्छ, ढोकिसकेपछि उहाँले आशीर्वाद दिनुहुन्छ टक्क। अस्ति आज 3 दिन भयो लगातार आएको गुरु, आज हामीलाई ठिक्क भयो, एकदम निको भएको छ, सपना पनि राम्रो देखेको छ भन्नुहुन्छ।
ओके, हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्ते।
हजुर, हस् त, धन्यवाद।